बाढी पहिरोले क्षति पुर्याएको 3 वर्ष बितिसक्दा समेत सरकारले मेलम्ची हेलम्बु बाढी पीडितको समाधानको लागि ठोस निर्णय नगरेको भन्दै स्थानीय बाढी प्रभावितहरूले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा हेलम्बुको मागलाई सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। खानेपानी मन्त्री राजेन्द्र राईलाई ज्ञापन पत्र बुझाउँदै आयोजनाबाट उत्खनन भएको सामग्रीका कारण हेलम्बुमा बाढीले क्षति गरेको दावी गर्दै आफ्ना मागहरू पूरा नभए पानी लैजान नदिने चेतावनी दिएका हुन्।
पानी जान्छ। जेठभन्दा असारदेखि सायद अब फेरि पानी बन्द हुन्छ, फेरि अर्को वर्ष पनि चलाउनु पर्ला। तर हामी हजुरहरूले अपहेलना नै गरिरहने हो भने अब अर्को विकल्प छैन। हाम्रा घर बास्ता गएकै छन्, बाँकी यो ज्यान हो, यो ज्यानको पनि हामीलाई माया छैन। अब हामी अरू केही पनि होइन, त्यो ड्याम छ त्यहाँ गएर पानी खोल्ने हो। राति हुन्छ कि दिउँसो हुन्छ कि चाहे जसका सेना पुलिसका उसमा भए पनि हामी गएर त्यो फोर्ने हो। फोरिसके पछाडि अनि के गर्नुपर्छ, मर्नलाई हामीलाई तयार, के अरे कुनै गाह्रो छैन, किनभने छैन त केही भने हामी किन डराउनु पर्यो यहाँ। त्यसका लागि सरकारले अलिकति ध्यान दियोस्, भूमिका अलिकति पुर्याओस्, किनभने नेपाल सरकारका जनता हौँ हामी।
यो बस्तीका मान्छेहरूलाई अहिले पनि मान्छेहरू हेर्नुहोस् त दिन रात भौतारिरहेका छन्। कोही इन्डिया गएको छ, कोही काठमाडौँ विस्थापित भएर चाहिँ भारी बोकेर खाइरहेको छ, आफ्नो चाहिँ बिसौँ रोपनी जमिन बगरमा परिणत भएको छ। यो सबै कारण हाम्रो हेराइमा यहाँहरूको प्राविधिकले पनि यहाँहरूलाई हरेक कुरा दिएको होला। यहाँ चाहिँ भ्याम्माथाङ भनेर झ्याली पिटिन्छ। हामी भन्छौँ भ्याम्माथाङभन्दा तल मोहनमा हरेक चिज डम्पिङ गरेर राखिएको थियो। हामीले त्यो एआई रिपोर्ट मागेका छौँ श्रीमानज्यू, त्यो एआई रिपोर्ट हामीले पाउनु पर्यो कि मोहनबाट सुरुङबाट निकालेका चिज जति खोलाको किनारामा सारा चाहिँ डम्पिङ गरेर अनि त्यहाँ थोत्रा गाडीदेखि हरेक कुरा त्यही राखेर।
पटक पटक मन्त्री फेरिरहने र कर्मचारी समेत फेरिरहने कारणले पनि मेलम्ची खानेपानी आयोजनाले अपेक्षा अनुसार कार्य गर्न सकेको छैन। बाढीबाट प्रभावित स्थानीयका मागहरूलाई सम्बोधन गर्नुपर्ने स्थानीयको माग छ। स्थानीयको माग अनुसार काम भइरहेको आयोजनाले जनाए पनि स्थानीय विश्वस्त हुन सकेका छैनन्।
प्राविधिक हिसाबले सहमत छौँ पनि भन्दैनौँ म कुराहरू, केही कुराहरू कुनै कुरामा हाम्रो अभिमति पनि होला, तर पनि यहाँको मुख्य समस्याको विषयमा यहाँहरू जानकार हुनुहुन्छ। यहाँको बस्ती यसरी चाहिँ सबै गएको छ, खेतीयोग्य जमिन पुरै डुबान भएको छ, पुरै गेगारमा परिणत भएको छ। अब यो महाविपत्ति यहाँहरूले खानेपानीमा मेलम्ची खानेपानीलाई लगाउनु भए पनि, हामीले भेमा ठाउँलाई लगाए पनि त्यो महाविपत्ति नै हो। जताला जताला भए पनि जसलाई अरूलाई दोष दिने एउटा प्रकृतिको कारणले पनि भयो होला अथवा हाम्रो पूर्वाधार निर्माणमा केही त्रुटि भएको कारणले पनि भयो होला, त्यो के छ त्यो अध्ययनको विषयमै रहला।
हालसम्म अम्बाथान अडिटमा 90 करोडदेखि 1 अर्बको बीचमा खर्च भएको छ। बाढीले क्षति पुर्याएका संरचनाहरू पुनर्निर्माण एसियाली विकास बैंक एडिबीको अनुदान र इन्सुरेन्सको रकमबाट गर्ने गरी मन्त्रालय लागिरहेको छ। बाढीले पुर्याएको क्षति पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि खानेपानी मन्त्रालयले मात्र केही गर्न नसक्ने भएकाले गृह, भौतिक र अर्थ मन्त्रालयसँग समेत समन्वय गर्ने र स्थानीयको मागलाई सम्बोधनका लागि पुलको काम गर्न तयार रहेको मन्त्रालयले जनाएको छ।
समाधान गर्नका लागि राज्यको तर्फबाट अब हामी इमान्दार प्रयत्न गरिरहेका छौँ। अब यहाँहरूले राख्नुभएको मागहरूको सम्बन्धमा सिन्धुपाल्चोकको प्रमुख जिल्ला अधिकारीका पनि छलफल भएको हो। हाम्रा प्रतिनिधि तत्कालीन इडी पनि जानुभएको थियो। मलाई लाग्छ त्यो बेलामा यहाँहरूको माग 13वटा 12वटा हो कि 15वटाको बिचमा थियो। अब माग बढ्ने घट्ने चाहिँ अब भइरहन्छ होला, थाहा छैन भने चाहिँ, तर जेन्युन मागहरू चाहिँ अब हल गर्नको लागि हामीले इमान्दारी प्रयास गरिरहेका छौँ। विपद भन्ने कुरा त्यो बाजा बजाएर आउने होइन। अब हजुरको बुझाइ के देखियो भने।
आयोजनाको मुहान स्थल अम्बाथान र आयोजना सार्ने भनिएको स्थल सर्कल थलीसम्म पुगेर अनुगमन गरेका खानेपानी मन्त्री राजेन्द्र राईले मन्त्रालय सम्हालेको 2 महिनामै बाढी प्रभावितहरूले भने जस्तै गरी तुरुन्तको तुरुन्तै माग पूरा गर्न नसक्ने बताए। उनले पीडितका मागलाई सम्बोधन गर्ने, 12 महिना काठमाडौँ पानी लैजाने र आयोजना स्थल सार्ने कुराहरूमा आफूले पटक पटक छलफल गरिरहेको भन्दै स्थानीयको चित्त बुझ्ने गरी काम गर्ने प्रतिबद्धता जनाए।
2 महिनाभित्रमा जादुको छडी हो, अहिले कहिले समाधान गर्ने? यसका जिली कहाँ छ, गाँठी कहाँ छ, यसको समाधान के त? मलाई तत्कालमा थाहा थिएन नि। अब क्रमिक बुझ्दैछु मैले, होइन, तपाईँहरूले बुझ्दैछु, अब राम्रो ढङ्गले म बुझ्नेछु। हिजो पोखरा गएँ, त्यहाँका समस्या त्यस्तै त्यहाँ पनि बुझेँ। अस्ति बुटोल गएँ, बुटोल पनि गएँ, बुझेँ। म बुझ्दैछु। बुझ्नका निम्ति तपाईँहरूसँग आएको हो। अरू मन्त्री आउँथेन जस्तो मलाई लाग्छ। म त तपाईँहरू जस्तै को समुदायबाट हुर्केको, तपाईँ जस्तै समुदायले मलाई मतदान गरेर पठाएको प्रतिनिधि र अहिले मलाई मेरो पार्टीको तर्फबाट मलाई मन्त्री बनाएको छ, त्यो ठाउँ मन्त्री बनाएको छ। र म चाहन्छु तपाईँहरूसँग भन्न के चाहन्छु भने हस्त पण्डितजी नेताहरू हुन्छन्, थुप्रै काठमाडौँवासी थुप्रै साथीहरू यहाँबाट जानुभएको साथीहरू, म उहाँलाई पनि आग्रह गर्छु तपाईँहरू पनि प्रयत्न प्रयास गर्नुहोस्।
आयोजना प्रभावितहरूले व्यङ्ग्यात्मक रूपमा मन्त्री राईलाई गिटी र बालुवा उपहार पठाएका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट।